बेबी चाहिँ अलिक सन्चो छैन भन्दा मेरो बेबीलाई चाहिँ डाइपर। हेलो नमस्ते लसु साथीहरू, welcome back to my YouTube channel again साथीहरू। सो आज चाहिँ म न्यू डे न्यू भ्लगको साथ आइसकेको छु। म चाहिँ जसोदा राई वाइबा। अनि आज चाहिँ म एक्लै भिडियो स्टार्ट गर्दैछु किनभने मेरो बेबी चाहिँ अलिक सन्चो छैन भन्दा पनि चिसो लागिरहेछ। हिजो एकदम गर्मी भइरहेको थियो अनि मैले बेलुका चाहिँ सुत्ने बेला फ्यान चलाएको थिएँ कि उसलाई एकदम पसिना आएर सुत्नै सकेन, अनि त्यही भएर फ्यान चलाएको थिएँ अनि उसलाई चाहिँ चिसो लागेछ कि, अनि त्यही भएर हाम्रो हालत चाहिँ यस्तै छ साथीहरू। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ कमेन्ट गर्नुहोला, कहाँ कहाँबाट हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गर्नुहोला साथीहरू। मलाई चाहिँ खासै भिडियोहरू त्यति मजाले बनाउन चाहिँ आइरहेको छैन, त्यही पनि म प्र्याक्टिस गर्दैछु साथीहरू है, ट्राई गर्दैछु के कस्तो लाग्छ यसो कमेन्टहरू गरिदिनु होला। अब यस्तो हुन्छ नि त, अहिले भिडियोहरू बनाउनु आएन भने कसै कसैले अब कमेन्टहरू गरेर यो बिग्रेको छ त्यो बिग्रेको छ भन्यो भने चाहिँ अझै धेरै राम्रो लाग्दो रहेछ कि। अहिले मैले युट्युब खोलेको चाहिँ आज 3 दिन, आजले 3 दिन हुन्छ, त्यही दिन युट्युब खोलेर त्यही दिनबाट चाहिँ मैले पोस्ट गर्न थालेको। मसँग पहिलाको गुगल आइडी थियो तर त्यसमा भिडियो युज गर्न मिलेन किनभने त्यो चाहिँ बाहिरको नम्बर रहेछ अनि बाहिरको नम्बरबाट चाहिँ खोइ के भएर मिलेन क्या र। सो मैले चाहिँ मेरो नेपालकै नम्बरबाट चाहिँ मैले युट्युब गुगल आइडी खोलेर अनि युट्युब च्यानल खोलेर अनि त्यही दिनबाट चाहिँ मैले युट्युबमा भिडियोहरू चाहिँ पोस्ट गर्न थालेको। आज 3 दिन भयो भनौँ न, आज यो भिडियो पोस्ट गरौँ भने चाहिँ 3 दिन हुन्छ। अनि त्यही भएर मलाई चाहिँ खासै केही बनाउनु पनि आएको छैन गाइस, थम्बनेलहरू राख्न पनि त्यति मजाले आएको छैन, त्यही पनि यसो प्र्याक्टिस गर्दैछु है। अब प्रायः जस्तो सबैजनालाई यस्तै नै त हो नि, अब सुरु सुरुमा आउँदैन नि है। अनि अब बिस्तारै बिस्तारै बनाउँदै जान्छु। त्यही पनि अर्को कुरा फेरि मेन मेरो चाहिँ फोनले पनि हल्का साथ दिँदैन अनि अब स्टोरेजहरू पनि फुल भइदिइहाल्छ बनाउँदा बनाउँदै। अनि अलिअलि अलिअलि भिडियोहरू पोस्ट गर्छु, धेरै लामो भिडियो पनि बनाउन अलिक मिल्दैन मेरो मोबाइलबाट चाहिँ, त्यही भएर गाइस अब पछि यसो फोनहरू चाहिँ अलिक राम्रो किन्न सकियो भने चाहिँ अब अलिक राम्रो भिडियोहरू बनाउनु पर्ने हुन्छ गाइस। सो अब म चाहिँ अब मेरो बेबी उठेपछि एकछिन खेलाएर बेबीलाई अनि त्यस पछाडि तेलले मसाज गरेर, तोरीको तेलले मसाज गरेर अनि त्यस पछाडि फेरि भिडियोहरू बनाउँछु है। तेल लाउने ल। सो गाइज है, अहिले चाहिँ म बाबुलाई तेल लगाइदिनु लागेको, चिसो लागेछ कि अब गर्मी छ नि त, अनि गर्मी फेरि एउटै सहन सक्दैन बाबुले, अनि के अरे गर्मी भयो भनेर पसिनै पसिना भएर फ्यान चलाएको, एकदमै चिसो गाडेछ कि। अनि खै यो तोरीको तेलले चाहिँ चिसो जान्छ नि भन्दो रहेछ गाइस। अनि तोरीको तेल लाउन लागेको। प्रायः जस्तो चाहिँ म हिमालय मसाज ओइलै युज गर्थेँ, अनि यो चाहिँ बिहान र बेलुका दिउँसोको लागि चाहिँ म हिमालय युज गर्थेँ। अनि यो पनि अहिले गर्मी आइसकेपछि चाहिँ मैले तोरीको तेल चाहिँ छोडिसकेको थिएँ कि गाइस, फेरि स्टार्ट गर्न लागिरहेको छु। म चाहिँ डाइपर चाहिँ के अरे उल्टो लगाइदिइरहेको छु कि। पहिला पहिला चाहिँ थाहा नहुँदा चाहिँ कतै धेरै डाइपर खेर गयो कि, अब बाबुले सु गर्ने बित्तिकै एकचोटि दुईचोटि सु गर्ने बित्तिकै मैले फालिदिइहाल्थेँ कि, किनभनेदेखि ऊ चाहिँ रुन्थ्यो नि त, अनि सिक्सीको लागेको होला सु गरेर भनेर के। म अनि मेरो हस्बेन्ड हुँदा त अब सुरु सुरुमा थाहा भएन है, मलाई पनि उहाँलाई पनि कति धेरै फाल्यो फाल्यो क्या। अनि अहिले चाहिँ अब उल्टो सुल्टो बनाएर लगाइदिन्छु कि गाइस, उल्टो सुल्टो भन्नाले अब अगाडिको पछाडि बनाएर लाउने गरेछ गाइस। मेरो बेबीलाई चाहिँ डाइपर।
फाइनली हामी चाहिँ तेल लगाइसक्यौँ है। सो गाइस अहिले चाहिँ बाबुलाई तेल चाहिँ लगाइदिइसकेर पनि बाबुलाई चाहिँ मैले सुताइसकेँ गाइस। गाइस मेरो बेबी चाहिँ सुतिसकेको छ है अहिले। उसलाई चाहिँ यसरी सुत्नुपर्छ क्या, जहिले पनि कोल्टे देब्रेपट्टि फर्किन्छ नि त, अनि जहिले कोल्टे सुत्छ कि। हेर्नु घुर्दै पो रहेछ हौ। गाइस मेरो छोराको सुता हेर्नु होला, कोल्टे सुत्छ है। अनि कोल्टे सुतेर देब्रेपट्टि फर्किन्छ, पल्टिन्छ नि त हो। अनि देब्रेपट्टि पल्टेपछि अनि निन्द्रामा पनि पुलुक्क पल्टेर यसरी उधौमुट्टी सुत्छ क्या। हेर्नु न के हो गाइस यस्तो। त्यो मेरो छोरा राति पनि यसै गरी सुतिरहेको थियो। तर गाइस मलाई चाहिँ यस्तो सुतेको चाहिँ खासै मन लाग्दैन नि त, उसलाई अप्ठ्यारो हुन्छ होला जस्तो लाग्छ कि, अनि त्यही भएर म चाहिँ उसलाई फर्काइदिन्छु। गाइस मैले चाहिँ मेरो बेबीलाई फर्काइसकेको छु है, यता फर्काइसकेको छु। तर उसलाई यस्तै कोल्टे नै सुत्छ कि धेरै जस्तो हो, देब्रेपट्टि नै पल्टिन्छ पनि, अनि देब्रेपट्टि फर्केर सुत्छ। सुगै सुतिसकेको छ अहिले चाहिँ मेरो बेबी। फाइनली मेरो बेबी चाहिँ उठिसक्नु भएको छ अहिले चाहिँ, होइन?